अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँदेखि देखिएको भ्यू हो। वा कति राम्रो देखिन्छ हौ यहाँदेखि लागि देख्न सक्नुहुन्छ होइन? होइन फुल जस्तो सुकैमा यस हो, किनभने हामीले बनाएको हो भन्न अरे अलरेडी क्युट।
लुक सो गुड क्या, कस्तो क्युट देखेछ है, तर राम्रो देखेको छु।
सुहाङ नेम्बाङसँग त हामी आशा त धेरै भारी भारी लिएको छौँ। यहाँ हाम्रो विभिन्न आवश्यकताहरू छन्। विद्यालय एउटा नयाँ भवन हामीलाई चाहियो, त्यो चाहियो। अनि
त्यस्तो फर्मल तरिकाले बोल्न त आउँदैन, तर नि सबैजना दिदीभाइ दाजुबहिनी सबैजनालाई म अनिता जबेगुको तर्फबाट नमस्ते होइन। हामीले आज समस्या त अनगिनत छ, त्यो भनेर साध्य छैन, तर त्यो समस्याहरू मध्येमा पनि कुन चाहिँ समस्या चाहिँ अहिले नेसेसरी छ, कुन चाहिँ समस्या आवश्यक छ हामीलाई, त्यो समस्या मात्रै ल्याएको छौँ। स्कुलले चाहिँ सुहाङ नेम्बाङ र सुभाष नेम्बाङको नामले चाहिँ यो हाम्रो गाउँमा कस्तो काम चाहिँ गर्दैछ त भन्दाखेरि जस्तै एलबी गुच्ची टाइप हुन्छ नि, त्यसै ब्रान्डको हो। अनि अब त्यो कुरा।
म यता योभन्दा अगाडिको वक्ता जसले प्रश्न एकदमै स्पष्टको साथमा राख्नुभयो, म उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। 35 जना विद्यार्थीहरू पढ्ने खालको भवन भने पक्कै पनि होइन, यो एकदमै जीर्ण अवस्थामा छ, कुनै बेलामा पनि घटना घट्न सक्छ। त्यही कारणले गर्दाखेरि यसको एकदमै राम्रोसँग।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, मनिता जबेगु, welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला होइन। साथीहरू आज फेरि नयाँ भिडियो लिएर म आइसकेको छु। आज चाहिँ हामी होइन स्पेसली सुहाङ नेम्बाङलाई भेट्न जाने भनेर जाँदैछौँ। एमाले पार्टी बिल्कुल होइन, पार्टी हेरेर होइन, हामी चाहिँ सुहाङ नेम्बाङले केही कुछ गर्छ होला भन्ने एकदम आशा भरोसाका साथ हाम्रो समस्याहरू, हाम्रो यो साबिक इलाम होइन, साबिक सोयाक 8, अहिले चाहिँ नगरपालिका 11 भएको छ होइन साथीहरू। तर नगरपालिकामा हुनुपर्ने 0.00% सुविधा छैन, तर हामीले नगरपालिका भन्न बाध्य भएको छौँ होइन। अनि त्यही भएर हामी चाहिँ सुहाङ नेम्बाङलाई भेट्न जाँदैछौँ। एकदम हाम्रो स्कुल बर्खामा हाम्रो गाउँमा आइ नपुगेको रोडको समस्या, बर्खा लाग्यो कि हाम्रो गाउँमा गाडी आइपुग्न छोड्छ, एकदम पुरानै 2000 कति यहाँ देख्न सक्नु इमर्जेन्सी बिरामी त सचमै त्यत्तिकै मर्छ हौ।
इमर्जेन्सी बिरामी त्यसै मर्छ, त्यसै मर्छ।
यता नि खोलाले छेक्छ, यता पनि उता पनि बाटो भत्केर छेक्छ। अनि यहाँ हामी एकदम जान आँट्दैछौँ, देख्न सक्नुहुन्छ। हाम्रो बाजेलाई नि लिएर जानुपर्ने थियो, तर आज बाजेको चाहिँ उता काम छ, त्यही भएर हामी जाँदैछौँ साथीहरू होइन। अब चाहिँ हामी एकदम लाग्यौँ। अब आज चाहिँ गएर हामीलाई सुहाङ नेम्बाङले केही कुछ गर्नुहुन्छ भन्ने चाहिँ लागेको छ होइन। अब पछिल्लो समयमा हाम्रो चाहिँ फेरि कस्तो छ भने नि, भनेको एकदम नमिसिएको गाउँ छ क्या साथीहरू। अब के छ त भन्नुहुन्छ भने नेम्बाङै मात्रै छन्, एउटै दाजुभाइ मात्रै नमिसिएको। त्यही भएर 25 वर्ष हामीलाई याद भएदेखि यता सुभाष नेम्बाङ सभामुखले नै जित्दै जित्दै आउँदै हुनुहुन्छ। तर उहाँले हाम्रो गाउँमा किन आएर अब त्यस्तो यताउता गर्नु भएन त्यो त थाहा भएन। तर भए पनि I hope सुहाङ नेम्बाङसँग चाहिँ अलिक ज्यादै होप छ होइन, त्यही भएर हामी एकदम जाँदैछौँ। दादा खोइ, दादा ल आउनु, खोइ यहाँनिर उता पहिला उतादेखि स्टार्ट गरेको होला हौ। ल आउनु दिले दाजु खोइ। आमा साथीहरू होइन, हामी चाहिँ एकदम जाँदैछौँ पसलदेखि निस्केर, एक दुई सय भए पनि पैसा सकाइराख्यौँ होइन। अब जाँदैछौँ।
0 रुपियाँ सक्यो, मेरो पैसा भएको सकाइस होइन, खुसी भएछ।
50 रुपियाँको यत्रो आँखामा लाउँदा नि पछि जाने स्प्राइट होइन, कोका कोला किनिदियो अनि सक्यो भन्छ। तर साथीहरू हामी केटीहरू मध्येमा सबैभन्दा धनी चाहिँ यो शान्ति हो, किनभने उसको सुनको सिक्री छ।
अनि यो पैसा यो निताले खाँदैन, तर म एकदम धेरै खान्छु होइन।
अनि हाम्रो गाउँ साबिक सोयाक 8देखि देखिने राम्रो भ्यू कहाँदेखि देखिन्छ भनेर म तपाईँहरूलाई देखाउँछु ल।
हजुर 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 हस् हुन्छ हजुर।
शान्तिको लप परिदिएको छ भनौँ,
परेको छ।
शान्तिको यसरी लप परेको छ साथीहरू। यी फोन पनि एकछिन नराखी सक्दैन होइन, आएको आएकै छ, यी देख्न सक्नुहुन्छ। आम्मामा यति लोयल भइसकिस् नि, फ्लटी केटीहरू पनि यसरी लोयल हुँदो रहेछ। ए यी उसको बिहे हुनु आँटेको छ होइन, अनि लाज भएन नि तँलाई? बा खुसी भएर निरुता मस्केको हेर न, उसको बिहे हुनु आँटेको छ मात्रै भनेको त्यो मस्केको हेर न।
मेरो घर देखा न, मेरो घर देखा,
आम्मामामामा यहाँदेखि यी देख्न सक्नुहुन्छ चुप लाग तेरो घर ऊ छेलिएर देखेन यो बोलेर।
मेरो घर देखा अघि मैले देखाएको त
ऊ तल ऊ हरियो हरियो जस्तो देखिँदैछ नि यहाँ तल, त्यो चाहिँ एकदम जङ्गलको बिचमा, त्यो चाहिँ शान्तिको घर हो। त्यसलाई हरियो भनिँदैन, निलो निलो देखिरहेछ नि त्यो। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँदेखि देखिएको भ्यू हो। वा कति राम्रो देखिन्छ हौ यहाँदेखि।
मन्दिरहरूको घर चाहिँ देखिने रहेछ।
नागबेली घुमे सरी उता खोला देखा।
अन्त लु त गीत गा, म देखाउँछु नि त लु।
यति बेलासम्म स्वर त पुरा त्यहाँनिर
यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ तल काम गर्दै हुन्छ मामाहरू, यहाँ देख्न सक्नु। लु भन्न त नागेबेली घुमे सरी भन्न।
अब खालेको
ए यहाँ ऊ पारी चाहिँ चिसा पानी हो होइन, उयो हाम्रो बिर्तामोड जाने बाटो देख्न सक्नुहुन्छ। ए निरुताहरू अघि आएको छ, हाई भन निरुता भन। अनि यो चाहिँ यहाँ तल पसलको मामाको श्रीमतीको फलैचा हो, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हामीलाई याद भएदेखिको वर्षौँ वर्षको देखिको ठुलो बर हो, यहाँ जति शीतल कहीँ छैन क्या। अनि यता हाम्रो भाउजू पनि आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
मलाई पनि भन्न, मलाई भन्न, मलाई भन्न, देख्न सक्नुहुन्छ।
अनि म चाहिँ यहाँ छु। भाउजू तपाईँ नि एकचोटि हेर्नु न, हाम्रो भाउजू नि हुनुहुन्छ। साहिल साहिल त बोल्न नि लजाउँछ। अनि हामी चाहिँ एकदम जाँदैछौँ, कोही अगाडि कोही पछाडि, यहाँ जाउँ जाउँ लुकाइ लुकाइ खाँदै हुनुहुन्छ। अनि
भोक लागेर
कोही खाना नखाइ आयो कि शान्ति नै भोकाएर भोकाएर मऱ्यो भन्दै आउँदै थियो।
खाना त खाएको दिनमा कतिचोटि भात, म 6 चोटि खान्छु, तपाईँ कतिचोटि खानुहुन्छ?
भातै खाने।
दिदीले त एकचोटि मात्रै खानुहुन्छ।
ठ्याक्कै नि ओइ तँ चाहिँ एकचोटि खाएको जस्तो मात्रै छ जस्तो लाग्ने, कसरी खाऊ। अनि यहाँदेखि ऊ तल देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो गाउँको सबैभन्दा बसेको खेतहरू क्या, कति राम्रो राम्रो छ।
एकचोटि खानुहुन्छ
पारी 3 नम्बर हो। यो चाहिँ मेरो असिस्टेन्टले माथिल्लोपट्टि छाता बोक्छ।
खासमा चाहिँ हस् हजुर मालिक,
यो चाहिँ को भन्नुहुन्छ होला, यो चाहिँ मेरो असिस्टेन्ट हो,
म मेरो उयो पनि खुला न, अबको के भनेर अबको
नयाँ बेहुली।
म अबको
यो नयाँ बेहुली हो अबको होइन।
रस्दै भयो छ्या
फकायो नि होइन तँलाई, सबै फकायो। पोखे शान्ति 5 मिनटमा कल आउने, यो कस्तो माया प्रेम नजानेको लु भगवान्।
सकाएन।
यहाँ अगाडि जाँदै हुनुहुन्छ, कोही पछाडि आउँदै हुनुहुन्छ। आजको दिन होइन हामी कसरी बिताउँछौँ तपाईँहरूलाई
तितिरी भनेर उयो दिएछ,
के चाहिँ
देखाउँछु ल।
तितिरी भनेर लप्सी दिएछ।
ल लप्सी पोथ्यो,
तपाईँहरू पनि खाना नखाउनु भएको थियो?
खाएर आएको म त, खाएर आएको, तर पनि भोक लाग्यो त।
चटपटे नबनाएर कस्तो भयो नि।
कहाँ पाउँछ चटपटी अब?
अब पाउँदैन प्रकाश दाजु पनि।
स्कुलमा फाइनल्ली हामी चाहिँ आइपुग्यौँ, देख्न सक्नुहुन्छ।
पानी माग्नु त
यो चाहिँ हाम्रो स्कुलको अगाडिको घर हो। केशव दादा, हामी चाहिँ केशव दादाको घरमा आइपुग्यौँ, देख्न सक्नुहुन्छ। दादाले आइफोन देखाउनु भएको हो एक्ज्याक्टमा भन्दाखेरि आइफोन देख्न सक्नुहुन्छ दादासँग, एकदम आइफोन 16 प्रो म्याक्स छ है। देखाउनु भयो होइन दादा? लु अनुहार देखाउनु अब। शान्ति एकदम सफी हातखुट्टा धुनु थाल्यो होइन। अनि म चाहिँ यहाँ जाँदैछु। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हामी बचपनदेखि पढेको स्कुल हो। यहाँनिर हेलो, हाम्रो मिसहरू अघि आइसक्नु भएको छ।
हामी त बिहानै आएको है।
नमस्ते डबल सर। यता हाम्रो एनी टाइम फर एभर हँसिलो हाम्रो डबल सर हुनुहुन्छ यता चाहिँ होइन।
सेवारो।
अनि यता हाम्रो म्यामहरू हुनुहुन्छ
नमस्कार, म चाहिँ सङ्गीता श्रेष्ठ है, सिमले आधारभूत विद्यालयको शिक्षिका।
यता
हेलो, म चाहिँ सुषमा। दिदीलाई अगाडि
देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो स्कुल अगाडि भएको फलाइचा हो। यता हाम्रो अर्को शिक्षिका पूजा यहाँनिर। अनि यो हाम्रो सिमले स्कुल होइन, स्थापना कालदेखि होइन साथीहरू, यो स्टिल यस्तो छ, यो भत्केर गयो, यो अस्ति हल्का मोडिफाई गरेको होइन। यो ठाउँमा न त योजनै नपर्ने हो, योजना त पर्छ अरू ठाउँ परेको विचारमा, योजना पनि केही परेको छैन। टिचरहरू पनि दुईजना दरबन्दीमा थिए, यसै पालि मात्रै नयाँ टिचर एकजना थपिनु भएको छ। यति बिजोकले चलाएको छौँ, यति बिजोकले होइन। गाउँठाउँमा बस्नेहरू चाहिँ सके जति चाहिँ अब गाउँठाउँमा कोही मान्छे नबसोस् भन्ने चाहिँ राज्यले चाहेको देखिन्छ यो हाम्रो स्कुललाई देखेर। तर भए पनि लड्दै पढ्दै हामी गाउँ समाज मिलेर एकदम यो स्कुल बचाइराखेको छौँ।
यता किन आउनुभएको?
अनि एकदम स्कुल बचाउनुमा यता हाम्रो हँसिलो डबल सरको पनि एकदम ठुलो योगदान छ होइन।
अनि के हो नि? दुईजना स्टाफहरू।
देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो स्कुलको अफिस हो। एउटा भूकम्प मात्रै पर्खेर बसिरहेको छ साथीहरू होइन। अनि हो त, एउटा भूकम्पै त पर्खेर बसिरहेको छ त यसले त। अनि आज चाहिँ होइन आयो, अब सुहाङले चाहिँ केही गर्छ होला भन्ने आशाका साथ हामी चाहिँ यो स्कुलमा उपस्थित भएको छौँ। अब तपाईँहरूलाई के के हुन्छ देखाउँदै गर्छौँ, हामीसँग जोडिएर रहनु होला साथीहरू। साथीहरू होइन, हामी चाहिँ अघिदेखि आएर सुहाङ नेम्बाङको पर्खाइमा छौँ, उहाँ आउनुहुन्छ आउनुहुन्छ भनेर होइन। तर यो नेपाली टाइम भनौँ कि या खै के भनौँ होइन, तर भनेको समयमा नआइ नपुग्ने, भनेको समयमा अब नहुने, उहाँहरू पनि अब भेटघाट अलिक ज्यादै होला धेरै होला, सबको समस्या सुनिदिनै पर्यो। अब यसो यसो फोटोसोटो खिच्ने मान्छेहरू हुनुहुन्छ होला, उहाँहरूसँग खिचिदिनै पर्यो होइन। पर्खिरहेको छौँ, कोही फर्किसक्नुभयो होइन, तर हामी पर्खिरहेको छौँ। यहाँ मामाहरू सबजना एकदम सुहाङ नेम्बाङकै पर्खाइमा हुनुहुन्छ होइन। मामाहरूको पनि आशा चाहना तपाईँहरूको के छ भनिदिनु न हल्का।
ए नुमामा यहाँ छ त नि, नुमा यहाँ छ त नुमा।
डबल सर केही भन्नुहोस् न, एक दुई शब्द, एक दुई शब्द बोल्नुहोस् न।
हजुर सेवारो सुहाङ नेम्बाङसँग त हामी आशा त धेरै भारी भारी लिएको छौँ नि हौ। यहाँ हाम्रो विभिन्न आवश्यकताहरू छन्। विद्यालय एउटा नयाँ भवन हामीलाई चाहियो, त्यो चाहियो। अनि बर्खामा यहाँ चाहिँ इलाम जाने बाटो बरिबाद छ, यहाँ पुल चाहियो, बाटो चाहियो, कति छ छन् अनगिन्ती छन् यो।
मामा तपाईँ पनि भन्नु।
अब हाम्रो सुहाङ हाम्रो सन्तानले चाहिँ यहाँ गरिदिन्छ भनेर हामीले जुन विश्वास मानेका छौँ, हाम्रो डबल सरले भनिसक्नुभयो।
त्यहीमै हामी एकदम सबको सहमत छ।
अब हामी त्यसैमा हामी सहमत गरेका छौँ भन्दै धन्यवाद।
ल हुन्छ। अनि सबजनाको चाहिँ त्यही छ होइन साथीहरू, हाम्रो चाहिँ जब बर्खा लाग्छ तब हामी लकडाउनमा पर्छौँ। हामी हाम्रो सदरमुकाम जान सक्दैनौँ कि त हिँडेरै जानु पर्यो, एकदम रिस्क उठाएर जान्छौँ होइन हामी। अब विभिन्न भलहरू पहिरोहरूले पुर्छ कि भनेर एकदम बाटोहरू राम्रो बिल्कुलै छैन होइन। बर्खा लाग्ने बित्तिकै हामी लकडाउनमा पस्छौँ साथीहरू होइन। हामी चाहिँ स्टिल पर्खाइमा छौँ, स्टिल पर्खाइमा छौँ होइन। बालकन्यादेखि हिँडिसक्यौँ भन्नुभयो, तर अझैसम्म नै आउनुभएको छैन होइन। हाम्रो गाउँको माननीय आदरणीय यी मामाहरू, बुढापाका बाजेहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ। यता बोजू यता माइजू हुनुहुन्छ।
माइजूहरू कराउ देखाउँदै छैनौ।
अनि भिडियो बनाउँदैछु।
म आमा
यता माननीय व्यक्तित्वहरू पनि आइसक्नु भएको छ। भ्लग बनाएको बोजू,
मेरो त साह्रै राम्रो बनेको, हाम्रो आमाको कति राम्रो निक्ल्यो।
तपाईँको नि निकाल्छु माइजू।
लु नि।
यता चाहिँ हाम्रो घनेश्यामनी माइजू हुनुहुन्छ होइन। बाजेहरू सबजना आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ अहिलेसम्म पनि पर्खाइमा छौँ माननीय सांसदज्यूको होइन। एकदम कुकुरहरू चाहिँ के भएर यति साह्रो बाजिरहेछन्, झगडा मात्रै परिरहेछन् होइन। अनि यहाँनिर एकदम मिना म्याम मलाई कुच्चो दिनुहोस् न। यता म्यामहरू पनि एकदम पर्खेर बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ, हेर्नु होला होइन। अनि उहाँहरू आउने थोरै तयारी गरिरहेछौँ होइन। यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ एकदम माला यहाँ ए बढाइसक्नु भएको ए ल म बढाल्नु पर्यो भनेर आउँदै थिएँ साथीहरू होइन। अघि बढालिसकेछन् हो। अनि अब के त त्यो मेरो फल्ट हो, सर्टसम्म त गर्नु पायो नि त, हग्नु र मुत्नुसम्म त पाइयो नि त होइन। अनि
काका उयो के
भन्न
भन्छ?
अब्जेक्सन ओभर रुलको एउटै मात्रै फर्मुला मैले अघि थाहा पाइसकेँ त, त्योदेखि केही हुनै सक्दैन। अनि यहाँनिर उयो गरी हामी चाहिँ होइन कुच्चोले बढाल्नु पर्यो भनेको थिएँ, अघि आइसकेछ क्या साथीहरू। हामी चाहिँ एकदम वेटिङमा छौँ साथीहरू। यो फुल देख्न सक्नुहुन्छ होइन। अनि उहाँलाई एकदम सुहाङ नेम्बाङ चाहिँ आइपुग्नु भएन नि त, अनि हामी स्वागत गर्नु पर्यो भनेर उहाँ माइजूकोमा चाहिँ एकदम फुल टिप्दैछौँ होइन। अब हाम्रो माननीय सांसदज्यू नै हुनुहुन्छ नि त, त्यही भएर हामी चाहिँ एकदम स्वागत गर्न चाहन्छौँ। हाम्रो नजिक पसलहरू पनि छैन खदाहरू किन्नलाई होइन, त्यही भएर हामी चाहिँ फुल बनाउँ भनेर यहाँ म चाहिँ फुलहरू टिप्दै ल्याउँदैछु होइन।
वारिपट्टि त खोल्न थाल्यो नि त।
यता हाम्रो सङ्गीता मिस चाहिँ हुँदै हुन्छ, शान्तिले चाहिँ यहाँ दिँदैछ होइन।
अब पहाडी मात्रै
अनि हामी चाहिँ त्यसरी फुल
ऊ एउटा त्यो एउटा भएको छ।
तर उहाँले ढुङ्गाको कारणले गर्दाखेरि ढुङ्गा दिइरहेको
बनाउँदैछौँ होइन। अनि उहाँहरू एकदम ढिलाइ गर्नुभयो अघि नै, मतलब हामीले चाहिँ घरदेखि छिटो आउनुहुन्छ होला भनेर कुनै तयारी नै गरेनौँ नि त, कुनै तयारी नै गर्नु पाइनौँ। फेरि स्याडुल पनि तत्कालै बन्यो नि त, त्यही भएर कुनै तयारी नै गर्न पाइनौँ। तर I hope हाम्रो यो थोरै मेहनत उहाँले मन पराइदिनुहुन्छ भन्ने लागेको छ होइन। फुलको अभाव भए पनि हाम्रो एकदम मन,
फुलको अभाव भएको होइन, यो ढिलो भएको कि
फुलको पनि त अभाव, फुल कहाँ छ नि अहिले
अन्त
यहाँ पो छैन त, तल तल त छ नि त।
थियो नि त, तर अहिले उयो के पो कार्यक्रमै तत्काल बन्यो नि त।
तत्कालमा
तर नि हामीले एकदम मनैदेखि बनाएको छौँ हाम्रो सांसदको लागि, देख्न सक्नुहुन्छ होइन। होइन फुल जस्तो सुकैमा यस हो, किनभने हामीले बनाएको हो भन्न अरे अलरेडी क्युट पनि छ होइन।
लुक सो गुड क्या, कस्तो क्युट देखेछ है, तर राम्रो देखेको छ।
अनि सुहाङ नेम्बाङ आउने जारी छ होइन। अनि यहाँनिर सबजना आइसक्नु भएको छ। यहाँनिर सबजना यतै आएर बसौँ न एकचोटि। अन्त यता मामा बाजे सबैजना आउनुहोस् न यतै, यतै आउनु सबजना एकचोटि बसौँ यता होइन। अनि त्यहाँदेखि यता मामाहरू आइसक्नु भएको छ होइन। तपाईँहरू आए पछाडि चाहिँ त्यो आए पछाडि निकै समय पछाडि मात्रै उहाँ आउनुहुने हो। अनि यहाँ सबैजना बसिराख्नु भएको छ होइन। हाम्रो 5 घन्टाको वेटिङ पछि बल्ल उहाँ आउँदै हुनुहुन्छ। 5 घन्टा त होइन, 6 घन्टा भयो होला होइन हामी आएको त, 5-6 घन्टा त भयो। अनि के भएर यस्तो तात्तियो।
काटी होइन यस्तो।
अनि यहाँनिर हामीले थोरै व्यवस्था गरिरहेको छौँ होइन। बेन्च सायद यतिले पुग्छ होला।
उपेन्द्रले यहीँ पढाउँछ।
यहीँ त पढाउँदै उहाँ हुनुहुन्छ हाम्रो एकदम, तर नचिनेको कमै हुनुहुन्छ होला, दर्शन गुरुङ राई होइन, हाम्रो दादा एकदम माननीय हुनुहुन्छ हो। अनि यहाँ उहाँहरू एकदम हाम्रो स्कुल
तपाईँ दर्शन
यहाँनिर
सिद्धकोट।
होइन। हाम्रो चाहिँ एकदम 10 घन्टा नभए 6 घन्टाको पर्खाइमा हाम्रो माननीय सुभाष चन्द्र नेम्बाङज्यू आइसक्नु भएको छ होइन। कि होइन उहाँ मिसले
स्कुलको बारेमा कुरा तपाईँले राख्ने,
अलिक धेरै गर्नु पर्दैन अरे।
राख्नुहुन्छ गाउँको थोरै एउटा, उहाँ आइसक्नु भएको छ होइन।
तपाईँहरूसँग बाँकी विषयहरूमा चाहिँ तपाईँको हाम्रो समस्याको बारेमा फेरि पनि हामी राख्ने अवसर प्राप्त गर्नेछौँ भन्ने हामीले लागेको छ।
भइरहेछ, देख्नुभयो?
र त्यही कार्यक्रमको लागि यहाँ तपाईँ हामीसँग छलफल गर्नको निम्ति केही समस्याहरू छ भने त्यो कुराहरू लिनको निम्ति उहाँ उपस्थित भएको छ।
यो बहिनी अगाडि बस्नु केही देख्दिनँ ल, यहाँसम्म आउनु त, मिता बहिनीको फोन समाइदिनु न, अमिता काकी बनाइदिन भिडियो।
हामीले पनि केही परिकल्पना गर्न मिल्दैन भने आजै नै यो सबै समस्याको समाधान हुन्छ भन्ने पनि हामीले परिकल्पना गर्नुभएको, किनभने राजनीतिक स्थिति हामी सबैले बुझेका छौँ।
यहाँसम्मै राख्नु न यसरी।
आर्थिक रूपमा अहिले राज्य जीर्ण अवस्थामा यद्यपि उहाँहरूको प्रयास निरन्तर रहनेछ भन्ने हामीले पोजिटिभ प्रकारको सोच गर्छौँ, किनभने उहाँ संसद मात्रै हो, सरकार होइन।
तिमी कहाँ? म यता। ल अनि के हो?
किनभने आर्थिक सम्पूर्ण कार्य त्यो आर्थिकको भाँडो सञ्चालन गर्ने पनि सरकार हो। हामीले यसरी पनि बुझ्नुपर्ने हुन्छ। उहाँले चाहिँ हाम्रो समस्या लगेर संसदमा सरकारको ध्यान आकर्षण गराउनु मात्रै हो। भएको हिसाबले गर्दाखेरि उहाँहरूले जति सक्दो हाम्रो समस्यालाई चाहिँ संसदमा लगेर चाहिँ बुलन्द आवाज उठाउनुहुन्छ र उठाइ पनि राख्नु भएको छ।
संसार हिस्न
तपाईँको अहिले मिडियाको जमानामा मैले यो भन्नु केही पर्ने छैन भन्दै हामी यो कार्यक्रमदेखि लिएर अहिले यो सबै टोल सिद्ध्याएर माथि सिधै थुम्का पनि हाम्रो दुई चारवटा कार्यक्रम भएकोले गर्दाखेरि छोटो मिठो गर्दै अर्को कुरा भने यहाँ मात्रै होइन संसारै घुम्नुपर्ने भन्ने देउसी भैलीले यसो घरबेटीलाई अलिक छिटो बढा जस्तै गर्दै हामी भइरहेका छौँ। र छोटोमा मिता बहिनीलाई अहिले स्कुलको समस्या त भइगयो, बाँकी यस्ता समस्या छ भने राख्नुहुनेछ र अनि मान्यज्यूले राख्नुहुनेछ।
ल छोटकरीमै भन्छु। सबैजनालाई नमस्ते। माननीय सुहाङ नेम्बाङज्यू साथै आदरणीय व्यक्तित्वहरू, मलाई त्यस्तो फर्मल तरिकाले बोल्न त आउँदैन, तर नि सबैजना दिदीभाइ दाजुबहिनी सबैजनालाई म अनिता जबेगुको तर्फबाट नमस्ते होइन। हामीले आज समस्या त अनगिनत छ, त्यो भनेर साध्य छैन, तर त्यो समस्याहरू मध्येमा पनि कुन चाहिँ समस्या चाहिँ अहिले नेसेसरी छ, कुन चाहिँ समस्या आवश्यक छ हामीलाई, त्यो समस्या मात्रै ल्याएको छौँ। स्कुल त अब तपाईँहरूले स्वयं आँखा अगाडि देखिहाल्नुभयो, यो विषयमा त अब भइ नै हाल्छ होइन। अनि अर्को समस्या चाहिँ के छ त भने नि सांसदज्यू, जस्तै हामी चाहिँ जब बर्खा लाग्छ तब लकडाउनमा पर्छौँ, अब बाढीले रोकिहाल्छ, कहीँ जाने अवस्थै छैन। जस्तै अब हाम्रो सदरमुकाम इलाम जाने बल्ल बेली ब्रिज त छुट्याउनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँले छुट्यायो भन्छौँ हामी चाहिँ डाइरेक्ट, किनभने त्योभन्दा अगाडि कोसिस गर्दा गर्दा पनि त्यो छुट्टेन होइन। अनि अर्को के छ त भन्दाखेरि त हाम्रो ठाडो खोला भन्ने ठाउँ छ होइन, त्यसले गर्दाखेरि हामी एकदम लकडाउनमा पर्छौँ। पहिला त पुरै लकडाउनमा पर्थ्यौँ, यसपालि बेली ब्रिजले थोरै समस्या उयो हल गरेर भए पनि हामीले अर्को खोलाले रोक्छ होइन। अनि यो हाम्रो 8 नम्बरको समस्त सबैजनाको समस्या चाहिँ अहिले के छ त भन्दाखेरि त्यही हाम्रो यो इलाम नगरपालिका 11 साबिक सहयोग 8मा चाहिँ सिर्फ एउटा रोड सदरमुकाम जान अनि त्यही नरोकियोस्, त्यति चाहिँ बनाइदिनुहोस् होइन, अनि स्कुल बनाइदिनुहोस् अहिले तत्काल।
गएको स्कुलको
अनि अर्को कुरा अनि त्यसपछि होइन, त्यस्तो हुन्छ नि, त्यस्तो बानी छैन कि। अनि त्यसपछि अर्को कुरा के त भन्दाखेरि यो स्कुलको बारे समस्या त देखिहाल्नुभयो, इन्टरनल समस्या एक्सटर्नल हुन्छ, एक्सटर्नल देख्नुभयो, इन्टरनल पनि के छ त भनेर हाम्रो निमित्त प्र सङ्गीता श्रेष्ठले भन्नुहुन्छ।
धन्यवाद, सम्पूर्णमा नमस्कार। म अहिलेको निमित्त प्रको रूपमा छु सङ्गीता श्रेष्ठ। म त्यस्तो फर्मलमा केही पनि गइनँ होइन, मलाई नपर्ने होला, समय एकदमै कम छ। अब मैले अघि नै हामीले धेरै कुराहरू त इन्फर्मल्ली कुरा गरिहाल्यौँ होइन, तपाईँहरूलाई त्यहाँ सामुन्ने हामीले देखिसकेको छौँ। अहिलेको अवस्था चाहिँ अब हामीसँग भवन नभएको होइन छ, तर के छ कि क्लासमा बस्दाखेरि अबको बर्खामा छाता ओढ्ने अवस्था छ, यो तपाईँहरूले देखिहाल्नुभयो होइन। भवनको एकदमै जीर्ण अवस्था छ। अनि हामीले लिखित रूपमा पनि केही कुराहरू हामीले राखेको छौँ, तपाईँहरूले अब यो बुझिदिनु होला। अब हाम्रो मुख्य समस्या भनेको यो अहिलेको अवस्थामा तत्काल रूपमा चाहिँ यो भवनलाई यसलाई चाहिँ तपाईँहरूले मर्मत तथा सम्मान चाहिँ गरिदिइहाल्नु होला होइन। अनि खानेपानीको समस्या भयो होइन, अनि बालमैत्री कक्षा कोठा व्यवस्थापनको लागि विभिन्न हामीलाई सामग्रीहरू आवश्यक पर्ने हुन्छ, त्यो कुरा भयो। अनि हाम्रो यो भवनको कलरिङको कुराहरू भयो। अनि विशेष गरी यो खेल मैदान, अब 35 जना विद्यार्थीहरू यहाँ उभिएर लमतन्न गर्ने हो भने पनि यो ठाउँ छैन क्या, त्यति उभिनको लागि ठाउँ छैन। बालबालिका भनेको त खेल्ने पनि त ठाउँ चाहियो, त्यसको लागि ठाउँ छैन, खेल मैदान विशेष गरी चाहियो। अनि भवनको कुरा भयो होइन। त्यसै गरी चाहिँ अब अहिलेको मल्टिमिडियाको दुनियाँमा चाहिँ सूचना तथा सञ्चार प्रविधिकोमा पनि हामी अलिकति पछाडि नै छौँ होइन। अनि तपाईँहरूले एकचोटि यो अफिसमा पनि गएर हेरिदिनु होला। अहिले चाहिँ एकदम तत्काल अब भरे पानी पऱ्यो भने चाहिँ अब त्यहाँ पानी चुने ठाउँ छ, त्यो चाहिँ ठ्याक्कै त्यहाँ वेरिङमा छ क्या। हिजो अस्ति पनि त्यहाँनिर अलिकति पानी पर्दाखेरि नै त्यहाँनिर एकदमै क्रिटिकल अवस्था पुगिसकेको होइन, त्यो तपाईँहरूले हेरिदिनु होला। लगभग अब हाम्रो मेन समस्या भनेको यस्तै यस्तै नै हो होइन। विशेष गरी अब हामीलाई एउटा भवनको आवश्यकता छ, त्यो मेन हाम्रो भवनको भवन र खेल मैदान छ, हामी त्यसलाई मेन दिन्छौँ। र अहिले तत्काल रूपमा चाहिँ यसलाई चाहिँ अब तपाईँहरूले यो गरिदिनु होला।
खानेपानी पनि जरुरी हो।
यति दुईटा
खानेपानी।
खानेपानी त लिखित रूपमा पनि मैले हामीले व्यवस्थापन समितिको मिटिङ राखेर मैले यहाँ राखेँ र म यो चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा नै हस्तान्तरण गर्न चाहन्छु।
अनि त्यसपछि अर्को के छ भने जस्तै हाम्रो यो सदरमुकामदेखि यो साबिक सहयोग 8 नम्बर इलाम नगरपालिका 11 भन्न चाहिँ बाध्य छौँ होइन। त्यो ठाउँमा चाहिँ सदरमुकाम जाने एउटा बाटो मात्रै, सिर्फ एउटा बाटो धेरै पनि चाहिएन, एउटा बाटो मात्रै बर्खामा हामी लकडाउनमा नबस्न नपरोस्, त्यति नै चाहन्छौँ। अब हाम्रो समस्या सन्तान किन छ भनेर साध्य छैन होइन, यति नै। ठाडे खोलै त यहाँ उता त बनिसक्यो, यहाँ ठाडे खोला।
अनि यो स्कुलमा पानीको यति समस्या दुःख छ, विद्यार्थीले पानी खान पाउँदैन। यो पानी कहाँबाट आउँछ त्यसको हामी कल गर्छौँ, पैसा माथिबाट छुट्याउने कल गर्नु पर्छ।
उठेर यता सबै गराउन आऊ हामी सबैलाई।
आउनु नआउनु त ठाउँमा छ नि होइन, माग्न त माग्नु त सबै त।
यति भएपछि चाहिँ
अब हामीलाई धेरै समस्या छ यो स्कुललाई पानी र ठाडे खोलामा पुल चाहियो। त्यति भयो भने
लु थप्नु थप्नु सबैले थप्नु एउटा एउटा।
कस्तो भने अब उहाँ नेपाल हुनुहुन्छ होइन, तपाईँलाई थाहा नहुन सक्छ। यहाँदेखि यता पल्लो गाउँ, उता पल्लो गाउँ नेपाली, अनि तपाईँको बुवाले अब कति वर्ष तर त्यो बेला हामीले कुनै बेला समस्या ल्याएर आयो, किनभने हामीले तर तपाईँ चाहिँ अहिले तत्कालको युवा नेता हुनुहुन्छ। अनि तपाईँले यहाँ आउँदाखेरि अब अहिले पनि यहाँ बुढापाकाहरू देख्न सक्नुहुन्छ होइन, तपाईँ भोट माग्न आउनै पर्दैन। सुहाङ चाहे जसलाई गयो सुहाङ भनेर सक्यो, सुभाष र सुहाङ तपाईँहरूले होइन यहाँनिर एउटा ब्रान्ड हुन्छ नि, एकैछिन होइन बोल्ने मौका मिल्छ एकछिन मलाई। तपाईँहरूको सुभाष नेम्बाङ र सुहाङ नेम्बाङले चाहिँ, सुहाङ नेम्बाङ र सुभाष नेम्बाङको नामले चाहिँ यो हाम्रो गाउँमा कस्तो काम चाहिँ गर्दैछ त भन्दाखेरि जस्तै एलबी गुच्ची टाइप हुन्छ नि, त्यसै ब्रान्डको हो। अनि अब त्यो एकदम तपाईँले ध्यान आकर्षण गरेर हाम्रो एकदम हाम्रो मेन रोड छ नि, मेन रोड।
भुटान पनि हो।
अब पहिला त बाजेहरूले भन्नुहुन्छ सुभाष नेम्बाङले झापा जाने रोड यो नाप्यो रे, त्यो नाप्यो रे भन्नुहुन्छ। अब हामी केटाकेटी थियौँ होइन, तर झापा जाने रोडले पनि छुट्याएको छ, यता पनि छुट्याएको छ। यो नेम्बाङ रोड चाहिँ सबैभन्दा ठुलो छ। अनि तपाईँले आफ्नो नाम यति भन्दै होइन, म यति नै बल्ल बल्ल भेट हुन्छ यति होइन। अनि अर्को कुरा के भन्छु भने
अर्को कुरा
जस्तै तपाईँहरू सम्पूर्ण महानगरीय सांसदज्यूले यो ठाउँमा ल्याउन सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नचोर्ने नचोर्ने।
किनभने योभन्दा अगाडि नेताभन्दा झोले हो त, यो कुरा त यति नै भन्न चाहेँ म।
फेरि एउटा थपौँ न।
होइन
अर्को कुरा छैन।
होइन होइन, फुटफुराउँदैन।
ए भान्जी।
उहाँ नेता
एकछिन हल्ला नगर्नु है।
ल, एकदमै एकदमै धन्यवाद छ तपाईँलाई। यहाँ सबै मैले अग्रज व्यक्तित्वहरू पनि देखिरहेको छु, सबै अभिभावकज्यूहरू, यहाँ आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा अब युवा मित्रहरू सम्पूर्णमा मैले तपाईँलाई नमस्कार गरी सेवा टुङ्गाएँ। म केबाट सुरुवात गर्न चाहन्छु भने यहाँ अनगिन्ती तपाईँले राख्नुभएको सल्लाह सुझाव प्रस्ताव, यसलाई हामीले धेरै अगाडिदेखि नै, म निर्वाचित भएको ठ्याक्कै 11 महिना भयो।
पुरै पुरै।
11 महिनाबाट म काठमाडौँ पुग्न साथ हामीले धेरै कुराहरूमा थालनी गर्न थालेका थियौँ। उभिएर बोलिरहेको छु, त्यो धरातल बनाइदिनमा दुईजनाको मैले एकदमै ठुलो भूमिका देखेको छु। एउटा भनेको बुवा आफै स्वयं, र अर्को भनेको तपाईँहरू सबै अभिभावक जुन परिवारको रूपमा अहोरात्र खट्नुभयो, मलाई नेकपा एमालेलाई जित्न एकदमै सहयोग गर्नुभयो, अमूल्य मत दिनुभयो। म त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई पनि म हृदयदेखि नै म धन्यवाद दिएर सुरुवात गर्न चाहन्छु। 35 जना विद्यार्थीहरू पढ्ने खालको भवन भने पक्कै पनि होइन, यो एकदमै जीर्ण अवस्थामा छ, कुनै बेलामा पनि घटना घट्न सक्छ। त्यही कारणले गर्दाखेरि यसको एकदमै राम्रोसँग मेरो ध्यान आकृष्ट भएको छ। तथापि मैले तपाईँहरूलाई एउटा अर्को कुरा के जानकारी गराउनुपर्छ भने हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, यो तिनटै तहको सरकारको फरक फरक भूमिका हुन्छ। तर त्यो फरक फरक भूमिका छ भन्दैमा मैले आफ्नो जुन चाहिँ दायित्व छ त्योबाट मैले पन्छिन खोजेको त्यो होइन। ए यो चाहिँ स्थानीय सरकारको हो अथवा प्रदेश सरकारको हो, यसमा केन्द्र सरकारको भूमिका हुँदैन भनेर म पन्छिन खोजेको चाहिँ होइन। तर मैले के गर्न सक्छु भने तपाईँहरूको यो जे समस्या छ त्यो समस्यालाई केन्द्रीय, प्रदेश, स्थानीय सरकारसँग समन्वयकारी भूमिका खेलेर तपाईँहरूको यो समस्यालाई कसरी छिटो छरितो रूपमा समाधान गर्न सकिन्छ म पहल कदमी गर्छु। त्यो पहल कदमीमा तपाईँले घचघचाउने काम चाहिँ गरिरहनु होला, किनभने यस्तै समस्या आज म कम्ती पनि 4वटा विद्यालयहरू गएँ। मैले यो 4वटा विद्यालय प्रमुख तरिकाले किन मैले यसलाई चाहिँ प्राथमिकतामा राखिरहेको छु भन्दा, किनभने हाम्रा भविष्यका आउँदा कर्णधारहरूलाई यस्तै विद्यालयहरूले यस्तै समस्याको बावजुद पनि पढाइराख्नुभएका शिक्षकहरूले तिखार्ने काम गरिराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि शिक्षा अहिलेको आवश्यकता हो, अपरिहार्य छ। यसको भवन सुधार गर्नुको लागि, गुणस्तरीय शिक्षाको लागि हामी एकदमै अगाडिदेखि नै लागिरहेका छौँ। म त्यही कारणले गर्दाखेरि यहाँ फेरि पनि तपाईँहरूसँग समक्ष उभिएर प्रतिबद्धता के जनाउन चाहन्छु भने बाटो, पुल मेरो प्राथमिकतामा त छ, त्यस सँगसँगै शिक्षाको अपरिहार्यतालाई मैले गम्भीरतापूर्वक हेरेको छु। मैले यहाँ अगाडि उभिरहँदाखेरि हाम्रा अग्रज व्यक्तित्वहरू जस्तो कि नगर कमिटीका अध्यक्ष ठाकुर नारायण श्रेष्ठ हुनुहुन्छ, यहाँ हाम्रा मणि दाजुहरू, त्यसपछि यहाँको वडाका अध्यक्षहरू, सचिवज्यूहरू, उहाँहरूले पटक पटक मलाई फोन गरेर यहाँको शिक्षाको अवस्थाको विषयमा उहाँहरूले कुरा गर्नुभएको छ। मैले अघिल्लो विद्यालयमा पनि मैले कुरा उठाएको छु, मैले भनेको छु त्यहाँ, मैले सदनमा पनि उभिएर मैले यहाँको इलाम क्षेत्रको शिक्षाको अवस्थाको विषयमा बोलेको थिएँ। त्यही कारणले गर्दाखेरि मैले यो भन्नुको तात्पर्य त के हो भन्दा शिक्षाको अवस्था, शिक्षाको आवश्यकता, यहाँको गुणस्तरीय शिक्षाको लागि हामी रात दिन नभनिकन हामी लागिरहेको छौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरूको समस्या आज सुन्न पाइयो। तपाईँहरूलाई म धेरै यता योभन्दा अगाडिको वक्ता जसले प्रश्न एकदमै स्पष्टको साथमा राख्नुभयो, म उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूकै खबरदारी, तपाईँहरूकै सल्लाह सुझावका कारणले गर्दाखेरि हामीले सुध्रिने र सिकोको रूपमा लिएर अगाडि बढ्ने हामीले मौका प्राप्त गर्छौँ। त्यही कारणले गर्दाखेरि धन्यवाद छ। यस सँगसँगै बाटोघाटोको कुरा उठेको छ। तपाईँहरूको सल्लाह सुझावले, तपाईँले दिनुभएको टिपोटले मैले 11 महिना जब म अहिले सांसद भनेर म चुनिएँ, त्यो बेलामा हामी सबै टिम लागेर बेली ब्रिज राख्ने कामदेखि लिएर तपाईँको दमक चिसापानी, यतापट्टि केचना कञ्चनजङ्घा, राजदुवालीको बाटो लगायतमा हामीले बजेट पनि हाल्ने काम गरेका छौँ। यसमा निश्चय पनि मैले क्षेत्र नम्बर 1 को सांसदज्यूको पनि मैले नाम लिनैपर्छ। महेश बस्नेत हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ। त्यस्तै गरेर तपाईँहरू यो सबै श्रेय चाहिँ तपाईँहरूलाई पनि जान्छ, किनभने तपाईँहरूले झकझगाउने काम गर्नुभएको छ, खबरदारी गर्ने काम गर्नुभएको छ र विशेष गरेर सधैँ यसरी माया गरेर तपाईँले हामीलाई स्वागत गर्नुभएको छ, अमूल्य मत दिनुभएको छ। र म तपाईँलाई यहाँ फेरि पनि के विश्वस्त गराउन चाहन्छु भने तपाईँहरूको अमूल्य मतलाई कहिले पनि खेर जान दिने छैन, तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छैन। यति भन्दै अन्त्यमा गएर तपाईँहरूको सल्लाह सुझावको हामीलाई अति नै आवश्यकता छ। अहिले जुन चाहिँ नकारात्मकता, नैराश्यता फैलिरहेको बेलामा पनि तपाईँले जुन तरिकाले विश्वास गरेर हामीमाथि भरोसा गरेर हामीलाई पटक पटक तपाईँहरूले जिताएर पठाउनु भएको छ, पटक पटक बोलाएर तपाईँले आफ्नो गुनासो पोखिराख्नु भएको छ, त्यो भनेको तपाईँहरूको विश्वासकै कारणले गर्दाखेरि हो। त्यही कारणले गर्दा म फेरि पनि धन्यवाद भन्दै तपाईँहरूसँग फेरि फेरि भेट्ने, तपाईँहरूको गुनासो सुन्ने मात्र होइन, छिटोभन्दा छिटो त्यसलाई चाहिँ समाधान गर्नको लागि म तत्पर छु, म लागि पर्छु। धेरै धेरै धन्यवाद छ, फेरि भेटौँ।
हामी यहाँबाट
छैन छैन, समस्या सुनाउँदै गर्छौँ हामी। अब फोटो चाहिँ एकचोटि खिच्छौँ।
उता गए पनि हामी त यहाँ रहने
फोटो चाहिँ खिच्छौँ। ल
अब तिनजना पनि फुर्सद मिल्दैन।
यहाँ हुनुहुन्छ एकदम हाम्रो समस्या चाहिँ उहाँलाई सुनाइसक्यौँ होइन।
ल म यहाँ बोलाउनु खोइ हाम्रो
बिरु
सरी, आउनु नि, आउनु यहाँ, आउनु नि, आउनु यहाँ, आउनु नि यहाँ।
एकछिन थोरै थोरै
उहाँ हुनुहुन्छ।
उहाँ एकदम गइसक्नुभयो होइन।
दुई
अब चाहिँ होइन हाम्रो सांसदज्यूसँग एकदम कुराकानी भव्य राखेर चाहिँ अब चाहिँ हामी छुट्यौँ होइन, दिल खुस हुने गरी कुरा राखिसक्यौँ।
एकछिन एकछिन 5 मिनट, ए खरो 5 मिनट।
अनि बिर्सेपछि भन्नु त पर्छ त, बल्ल बल्ल भेट्दा समस्या सुनाउनु पर्यो कि फर्मल हुनेका नै समस्या सुनानेका
त्यही त यति नसुनाएर भयो।
1000 हो, हामीले त मागिरहेको
समस्या।
अनुमानित कति बनिन्छ जति चाहिन्छ तपाईँहरू?
छौँ।
कति बनिन्छ जति?
यहाँ हाम्रो मिसहरूलाई पनि, मिसहरू पनि एकदम
1 लाख 1.5 लाख
1.5 लाख जतिको
राम्ररी कुरा राख्नुभयो होइन उहाँसँग।
एकदम अब हामी धेरै एकदम हाइली एक्सपेक्टेड छौँ होइन, उहाँले हुन्छ भन्नुभएको छ होइन। अब केही नभए पनि अब
1.5 लाखदेखि 2 लाख,
हेर्नु नानी, पानी अहिलेको छ
तत्काल रूपमा यो मर्मत सम्भारको चाहिँ
1.5 लाखदेखि 2 लाखको
हिजो अस्ति पर्दा हेरौँ न, यहाँ भर्खरको पानी कति आयो त, अलि धुलो मर्ने खालको क्लासमा पानी
कुरा भइसकेको छ, फिक्स भइसकेको छ, अब यो आउँछ।
सरोज मामा उयो
अब यहाँ हेर्नु न नि, यतापट्टि वायरिङ छ, यतापट्टि पानी छ, ध्वस्त हिजो अस्ति हेर्नु न त्यहाँनिर भर्खर पानी परेको
होइन, हिजो अस्ति परेको पानी हेरौँ न, भर्खर परेको पानी स्वाट्ट।
भन्दा तपाईँलाई उयो हुन्छ होला कि भन्दा सचमै होइन।
सबै कलर
अब यदि सुहाङ नेम्बाङको ठाउँमा उहाँको आफ्नै बुवा सुभाष नेम्बाङ उहाँ हुनुहुन्थ्यो भने पनि हामी यो माग राख्दैनथ्यौँ, किनभने हुँदै हुँदैन थियो। त्यही भनेपछि बुझ्नु उहाँसँग चाहिँ हाम्रो हाइली एक्सपेक्ट छ।
पानी त थाहा त
यहाँ कुनै पार्टी छैन, यहाँ
थाहा त
हाइली एक्सपेक्ट।
पर्सनसँग
हेर्दै देखिसक्यो अनि
अब
हाइली एक्सपेक्ट छ।
ठुलै ठुलो छ अनि कहाँ
हामी यसो पनि गर्छौँ नि, त्यहाँ मात्रै होइन, हाम्रो वडालाई पनि पेल्छौँ नि।
सबै जग्गामै भयो।
हेर्न पहिला त हामी वडालाई थर्काउँछौँ होइन, के गरेको भनेर होइन।
वडालाई नि पेल्नु पर्यो होइन। अनि यहाँ चाहिँ अनि शिक्षालाई शिक्षा अनुगमन नआउनुको कारण शिक्षालाई पनि त थर्काउनु पर्यो नि।
त्यो चाहिँ राधिका म्याडमलाई म भन्ला त्यो किन त्यो सिन्धु प्रब्लम भएको छैन भनेर।
होइन, वर्षमा एकचोटि यहाँनिर अनुगमनमा नआउनु। टिचर दुईजना दिएको थियो, दुईजना दरबन्दीमा होइन नि, उयो पदम सर दरबन्दीमा एउटा करारमा फ्यास्स पठाउँथ्यो, 6 महिनामा फ्यास्स जान्थ्यो, 6 महिना फ्यास्स चेन्ज भएको भएकै।
त्यो गएको गएकै चेन्ज भइरहेको।
यसपालि हामीले सायद अब त नभनेको छैनन् होला, दुईजना भर्खर यसपालि पाउनु। अहिले पनि 3जना मात्रै छन्, 3जनाले 5वटा क्लास कसरी चलाउनु त्यो पनि शिक्षामा पुरा भव्य राखिदिनु।
ल म राधिका म्याडमलाई मेरो तर्फबाट हुने र यो अहिलेको बन्ने वडाको बजेटमा हामी कसरी त्यहाँ सम्बोधन गर्ने भनेर
ल पानीको तपाईँहरू देखिहाल्नुभयो तत्कालै।
त्यो चाहिँ एकदमै
वडालाई नैतिक रूपमा यो सबैभन्दा पहिले छिट्टो काम गर्ने भनेको वडाले गर्ने हो।
हो हो।
उसैलाई पहिलोचोटि हामी प्रेसर दिन्छौँ, अनि भएन भने विकल्प खोज्छौँ। ल ल हस्,
हुन्छ,
ल ल मामा, त्यसमा चाहिँ
धन्यवाद। ल ल
हस् हस्, thank you so much तपाईँलाई।
तपाईँहरूसँग हाइली एक्सपेक्ट छ है।
ल ल ल ल सर्वाधिक यो पल्ट नै बजेटमा हामी प्रयास गर्छौँ वडाबाट,
हुन्छ,
ल ल
भएन भने अनि पालिकामा जान्छौँ, पालिकाबाट भएन भनेपछि चाहिँ अनि माथि,
वडाबाट चाहिँ एकदम
ल,
विशेष गरी यो
किनभने छिटो काम गर्ने चाहिँ वडा र पालिकाले नै हो।
सांसदको आँखा परिसकेपछि केही कुछ हुन्छ भन्ने हामी एकदम ढुक्क छौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
चिनजान भयो, फेरि फेरि पनि भेटघाट गरेको हुन्छ है।
हाम्रो पहिला नि चिन्जा नै थियो। ए ल ल ल
क्या गरे चल्न पऱ्यो।
बेन्च लाउनु दादा, भित्र। ल डबल सर छुट्टौँ ल। मामा आज हामीले त्यो कुराहरू सबै समेटेर राखेको छौँ होइन। अनि एकछिन ल ल अब हामी लाग्यौँ, हाम्रो कुरा यस्तै हो होइन।
हस् सर, हामी जान्छौँ अब।
डबल सर लु ल ल हो, क्षेत्र नम्बर
डबल सर लु जाउँ है।
क्षेत्र नम्बर 2 हो।
2 हो त,
सांसद कि उहाँको सांसद हो, मैले बिर्सिन्छु, कन्फ्युज।
उहाँ नि हो सांसद,
प्रदेश सांसद, सांसद होइन र प्रदेश सांसद मात्र हो र।
सांसद पनि हो, प्रदेश सांसद पनि हो त समग्रमा होइन। आज चाहिँ साथीहरू हामीले एकदम कुराहरू राखेर अब चाहिँ हामी फर्क्यौँ होइन। अनि
सचमै हिँड्नु हिँड्नु, तपाईँ हिँड्नु।
हुन्छ त, अहिले हिँड्नु म।
सुभाष रियलमै पो त अघि भनेको त नि है, सुभाष नेम्बाङ होइन अनि सुहाङ नेम्बाङले त हाम्रो गाउँमा रियलमै ब्रान्डको काम गरिरहेछ पहिल्यैदेखि, सचमै साँच्चीकै।
सचमै मेत्ना सुनिता, सचमै मेत्ना, सचमै
उहाँहरू किनभने नि हाम्रो बाजेहरू उहाँलाई नेम्बाङ अरू केही चाहिएन क्या, नेम्बाङ भनेपछि उहाँहरू जति काम उयो भन्यो
त्यो भन्दा पनि यो पहिल्यैदेखि एमालेको त्यो एरिया भएर पनि हो, एमाले जितेको जिते जित्ने उहाँहरू नै हुन्छ। अनि पछि त अनि त्यो भएपछि हट्ने कुरै भएन।
अनि त्यो भएर पनि हो। तर होइन यसपालि राम्रो चाहिँ के भयो त भन्दाखेरि हाम्रो सांसद चाहिँ फर्स्ट टाइम सांसद आउनुभयो नि त यसरी गाउँ गाउँ, फर्स्ट रेकर्ड हो।
फर्स्ट टाइम सांसद घर घरमा आउनु भनेको त
फर्स्ट रेकर्ड हो क्या।
नौमी डाँडादेखि कटेकै थिएन, नौमी डाँडादेखि कटेकै थिएन।
अरूको पनि पुग्दैनन् होला यसरी, अरूतिर पुग्दैनन् यसरी।
अह कटेको थिएन, कटेको थिएन। तर उहाँ आउनुभयो, हाम्रो कुरा एकदम मजाले सुनिदिनु भयो होइन। म त्यति फर्मल्ली चाहिँ बोल्न आउँदैन हो, अलिक ठाडो ठाडो भाषा भएर, तर नि मैले आफ्नो कुरा चाहिँ राखेँ सकेँ जति होइन।
5 मिनट टाइम चाहिँ माग्नु आउँछ।
कतादेखि आउनुभएको के किन सारिक तुक्पी?
का दोकान मामा आ एकछिन
उहाँ चाहिँ हाम्रो गाउँको बोजू हुनुहुन्छ होइन, घनेन्द्र मामाको आमा।
काम सामान देख्दै गरौँ त्यही कारण भट्टो थियो आज तानिस न यो आरो
Thank you भन्न चाहन्छु म छु।
ल बोजू तुमसे यो मोला, ल जानु ल बोजू।
ला मामा
दिदी
हौ
हेले ज्यालो हातामा मामा।
साथीहरू होइन, हाम्रो यहाँ चाहिँ सानो भाइ छ, उसको चाहिँ सिक्स प्याक छ क्या, तपाईँहरू
अनि मलाई
बिसको मिठाई ड्राइभरले दिएछ हौ।
देख्न सक्नुहुन्छ होइन। सिक्स प्याक माथि छ त, उसको सिक्स प्याक क्या। अनि त्यहाँदेखि जस्तै यो पार्टीको होइन कार्यकर्ता भइसकेपछि के कुरा सांसदले जति कुरा सुन्छ उहाँहरूले पनि त्यति नै कुरा सुन्नुपर्ने हुन्छ होइन। किनभने कार्यकर्ताले अब सुहाङ नेम्बाङ जस्तै उहाँ सांसद हुनुभयो, उहाँले त सबजना चिन्नु भएको हुँदैन नि त, उहाँले एकदमै उयो गर्नुभएको हुन्छ होइन। अनि कार्यकर्ताहरूले त चिनेको हुन्छ नि त यता गाउँकै, अनि उहाँहरूले चाहिँ होइन एकदम मजाले कुरा सुनेर त्यहाँ उहाँसम्म पुर्याइदिनु पर्ने हुन्छ। तर हामी पनि एकदम अब पुर्याउने, किनभने हाम्रो हाइली एक्सपेक्ट छ नि त।
49 48 को अरे।
48 को
हजुर।
हाम्रो त भाइ रहेछ,
अनि हामी चाहिँ होइन साथीहरू फर्किँदैछौँ। आज चाहिँ हाम्रो एकदम मनको समस्या सबै सुनाउनु पाएर ढुक्क भइरहेछ हो साथीहरू होइन।
हाम्रो त भाइ रहेछ। दाइ चाहिँ यहाँ 48 अरे हौ।
हामी चाहिँ आएर लुगा पनि चेन्ज गरिसक्यौँ हो।
म चाहिँ
यो पनि ऊ शान्ति पनि हामीसँगै छ। हामी चाहिँ आएर लुगा पनि चेन्ज गरिसक्यौँ होइन। अब चाहिँ हामी एकदम चौरमा बसेर चटपटे खानेवाला छौँ। हेलो गाइजहरू, हेलो।
हाई हाई हाई, चटपटे खाने भए आउनु होला।
हामी एकदम चारजना चाहिँ यहाँ एकै ठाउँ कराईमा खाँदैछौँ।
खै हाम्रो चिया
अनि अब चटपटे खाँदै होइन, अब खानासाना पकाएर हामी यहीँ दिनको अन्त्य गर्छौँ साथीहरू।
होइन।
एकचोटि चाहिँ हेर्नु है त यहाँ चटपटे।
सेयर
अनि साथीहरू होइन, आज अब त्यस्तो मजाको अब त्यस्तो राम्ररी कहिले पनि क्या भिडियो बनाउनै नपाइने, अब आफै बोल्ने भएपछि मजाले त्यस्तो मजाले त बनाउनु पाइएन, तर थोर बहुत कोसिस गरेर हर कुरा समेट्ने कोसिस गरेको छु होइन।
मैले बनाइदिएछु त।
I hope तपाईँहरूले मन पराइदिनुहुन्छ। अनि फर्स्ट टाइम हाम्रो सांसदज्यू हाम्रो फेस टु फेस भएर कुरा गर्नुभएको छ होइन, त्योमा तपाईँहरूको आफ्नो राय सुझावहरू राखिदिनु होला, सजेसन गर्नु होला मलाई होइन, के कस्तो हो भन्ने कुरा।
ल।
अनि आज यति भन्दै होइन हामी चटपटीको खाजा खाँदै साथीहरू, ऐ सुषमा, आज चाहिँ हामी होइन
हेलो हजुर,
आजको दिनको अन्त्य गर्छौँ। सबैजनाले लाइक कमेन्ट गरिदिनु होला।
ओके thank you त्यतिको लागि। अनि आज चाहिँ हामी चटपटी खाएर खानासाना खाँदै दिनको यहीँ अन्त्य गर्छु होइन।
चार पाँचजना छौँ हामी
सबैजनाले लाइक कमेन्ट सेयर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला।
अहिले चटपटे खाँदैछौँ, चटपटे खाँदै।
Thank you so much for watching everyone, keep supporting, bye bye.
Bye bye.